हेलो नमस्ते। तपाईहरु पनि विदेशतिर हुनुहुन्छ, विदेश पनि विशेष गरेर साउदी अरबमा हुने साथीहरु, म पनि साउदी अरबमा छु। साउदी अरबमा यति बेला एउटा के समस्या भइरहेछ भन्दाखेरि विभिन्न काण्डहरूमा पुलिसले समातेर जेलमा लान्छ भित्र, अनि त्यसपछि चाहिँ केही दिनमा, हप्ता दिनमा, 10 दिनमा, महिना दिनमा छोडिदिन्छ हैन। कसैलाई छोड्छ, कसैको ठुलो समस्या भयो भने फेरि छोड्दैन। अब छोड्न त छोड्यो, छोडेपछि हाम्रो कुनै केस रह्यो कि रहेन, केस क्रिएट गरेको गरेन, त्यहाँ हाम्रो नाममा केस छ कि छैन, हाम्रो ट्राभल ब्यान्ड छ कि खुला छ, यो कुरा कसरी हेर्ने त? आजको यो भिडियोमा मैले तपाईलाई क्लियरली केस छ कि छैन हाम्रो, अब यस्तो यस्तो भयो कुनै ड्रिङ्कको केसमा, कुनै चोरीमा, कुनै घुसमा, अब पुलिसले त्यस्तो काण्डहरूमा समातेर भित्र लान्छ, भित्र लगिसकेपछि जेलमा राख्छ केही दिन, त्यसपछि तपाईँले छोडिदिन्छ। छोडेपछि तपाईँ सबै क्लियर भयो भनेर नसोच्नुहोला, तपाईँले चेक गर्नुपर्छ मेरो नाममा केस छ कि छैन भन्ने कुरा। र यो भिडियो मार्फत आज तपाईँहरूले क्लियरली चेक गर्न सक्नुहुन्छ। ल अगाडि बढौँ भिडियो। भित्र यदि तपाईँ हुनुहुन्छ र तपाईँको कुनै पनि केसमा, कुनै पनि काण्डमा, यदि रक्सीको होस्, चोरीको होस्, झगडाको होस्, जुनसुकै पनि प्रहरीले यहाँको पुलिसले समातेर लगिसक्यो, तपाईँलाई हप्ता दिन, 10 दिन, 15 दिन, 1 महिना जति पनि भित्र राखेर छोड्यो भने त्यसपछि तपाईँमाथि केस छ कि छैन अथवा तपाईँको ट्राभल ब्यान्ड छ कि छैन, यो चेक गर्ने हो हामीले। ट्राभल ब्यान्ड छ कि छैन अथवा केस छ कि छैन कसरी चेक गर्ने, त्यसको लागि अब हामी सिम्पल भिडियोमा हामी आफ्नो मोबाइलको क्रोम ब्राउजर अथवा जुनसुकै पनि गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि गुगलमा तपाईँले सामान्य रूपले अप्सरलाई लगइन गर्ने हो आफ्नो गुगलमा, होइन। अब यसरी अप्सर लगइन लेखिसकेपछि जुन पहिलो यो अप्सरको देख्नु भएको छ त्यसमा टच गर्नुहोला। त्यहाँ टच गरेर यहाँ आफ्नो एकामा नम्बर र पासवर्ड, अप्सर पासवर्ड, एकामा नम्बर राख्नुहोला। तपाईँले यसरी मैले जसरी राखेँ हो त्यसरी तपाईँले राख्नुहोला। त्यसपछि यहाँ तपाईँको चारवटा कोड आउँछ तपाईँको मोबाइल नम्बरमा, 4666 यसरी कोड आउँछ, 4666 यसरी राख्नुभयो। त्यसपछि अप्सर लगइन हुन्छ, सामान्य छ। यदि तपाईँ यो च्यानलमा अथवा यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, यस्तै जानकारीमूलक भिडियोहरू म तपाईँलाई दिनेछु पनि है त। यो सानो तपाईँलाई मैले रिक्वेस्ट राखेँ। अनि त्यसपछि यहाँ तपाईँ अप्सर लगइन गरिसकेपछि यो ओदर सर्भिस भन्ने छ नि, अप्सर रिपोर्ट्स भन्ने हो, यसमा जानु होला। यसमा कतिवटा अप्सनहरू छ, यसरी हामी त्यसमा जानेछौँ। अब यसमा गएर पहिलो छोडौँ, दोस्रो छोडौँ, तेस्रो छोडौँ, चौथो, जहाँ यहाँ एरोप्लेनको चित्र देख्नु भएको छ यो यसमा जानु होला। यसमा गइसकेपछि थाहा हुन्छ तपाईँको अब कहाँ जाने भनेपछि यो पहिलो स्टार्ट सर्भिस भन्ने छ नि त, यसमा जानु। त्यसपछि यो दोस्रो पनि स्टार्ट सर्भिस छ, म पहिलो यो स्टार्ट सर्भिस छ नि त, यसमा जाऊँ। यसमा गइसकेपछि प्रोसेड भनेर देखाएको छ होइन, यसमा प्रोसेडमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देखाउँछ, यहाँ के देखाएको छ भन्दाखेरि अब यसमा तपाईँले जुन यहाँ रातो कलरमा देखाएको छ, अब यसमा गएर चेक गर्दाखेरि के भन्छ भन्दाखेरि there should be no active request for the suspense for service your ID भनेर यहाँ यसरी देखाउँछ। तपाईँको कुनै पनि आइडी सस्पेन्ड गरिएको छैन, बन्द गरिएको छैन। अनि त्यसपछि एक स्टेप ब्याक जाऊँ, एक स्टेप ब्याक जाऊँ, फेरि जाऊँ। अब हामीले चेक गरौँ तल ट्राभलमा स्टार्ट सर्भिस, यो ट्राभलको स्टार्ट सर्भिसमा पनि यसरी क्लिक गरौँ। यो दुई ठाउँमा हामीले चेक गर्नुपर्छ। यदि त्यो ठाउँमा अहिले म भन्छु, अब प्रोसेडमा यसरी यहाँ पनि क्लिक गरौँ। हो, अब यो रातोभित्र जुन देखाएको छ यहीँनिर मेन तपाईँले देख्न सक्नुहुन्छ, there is no generalization report register भनेर यहाँ तपाईँको देखायो। यहाँ कुनै पनि तपाईँको रजिस्टर, कुनै पनि केस रजिस्टर भएको छैन। यसरी तपाईँको यदि यो ठाउँमा तपाईँको ग्रिन कलरमा कुनै पनि केस छ भने यहाँ तपाईँको लेखेर देखाउँछ है त। ग्रिन कलरमा कुनै पनि यहाँ केस छ भने यसरी तपाईँको लेखेर देखाउँछ। र यसरी तपाईँहरूले आफ्नो जुनसुकै पनि तपाईँहरू साथीहरू त्यसरी पुलिसले समातेको भित्र गएको साथीहरू हुनुहुन्छ भने यसरी तपाईँले आफ्नो अफसरलाई गुगलमा लगइन गरेर मजाले चेक गर्न सक्नुहुन्छ। भिडियो मन परे सेयर पनि गरिदिनु होला। यदि तपाईँलाई कुनै त्यस्तो जान्न मन लागेको छ भने मैले लिङ्क दिएको छु मेरो फेसबुकमा, फेसबुकमा जोडिनु होला, मजाले मेसेज गर्नुहोला। धन्यवाद।